थियो, बाढी आएर र पुरेछ। पानी एकदम राम्रो पानी थियो। हेर, यो सबै बाढीले हेर्नु पऱ्यो, खोजखाज पाएर। अहिले 20 वर्षपछि आयो अरे यहाँ यत्रो बाढी। यो ठाउँमा मेरो बुवा आमा पनि बेलुका जाँदाखेरि घरमा भइदिने हो भने, बेलुका कामबाट गएर यसो एकछिन बुवा आमासित बस्न पाउने हो भने कति आनन्द होला भन्ने जस्तो लाग्छ। अब सबै चिज सबैलाई त पुग्दैन। शुक्रबारका दिन फ्राइडे परेको छ, गएर काम गर्नुपर्ने हुन्छ।
शुक्रबारका फ्राइडेको भन्द्र रे। अनि आज चाहिँ के गर्न जाँदैछ यसो बताइदिनुहोस्।
आज पनि यो ब्लक बनाउने क्रममा हामीले यसो ग्रिल सिरिल गर्ने, मकै सकै पोल्ने, खाने भनेर चाहिँ आइएको थियो। जुन ठाउँ ताकेका थियौँ त्यहाँ आज विद्यार्थीहरूले, बच्चाहरूले पिकनिक गर्ने प्रोग्राम रहेछ। त्यो ठाउँ नभए पनि त्योभन्दा यसो तलतिर आएर हामीले अब चाहिँ ब्लकहरू बनाउने, आगो फुक्ने, मकैहरू पोल्ने, ग्रिलहरू गर्ने गर्दैछौँ।
हाम्रो दुईटा सब्स्टिट्युट प्लेयर्सहरू
छैन कि खेलिरह त बाटोमा खेल्न पर्छ बल खेल्नलाई त।
बल्ल मैदानमा उत्रिनु भएको छ।
यो एउटा चाहिँ भान्जा बाबु हुनुहुन्छ, एकजना भाइ।
डर त हुनु।
आज बुढोलाई बल लिएर वा चिम्टै ल्याउन हुन्छ।
चिम्टे त किन्छ है, हातै चिम्टा जस्ता छन्।
के गर्ने?
के रहेछ?
त्यतैबाट आएर क्या र ल भने उतातिर। के आइज नि है, म त उतातिर हामी उता पश्चिममा।
हामी कहाँ घुम्नु
म त सुरुमा त यहीँ पसेको कि होटलले कन्फ्युज बनायो। मलाई होटलले कन्फ्युज गरायो, त्यहाँबाट
हामीलाई पनि त्यही हो, सेम,
बाटो बिर्सेर आइदियो।
हामीलाई पनि सेम।
अस्ति आउनुपर्ने यहाँ ब्लक बनाउनु।
उसलाई ढुङ्गा राख्न पर्ने कि होइन र भाइ? खै त खानेकुरो जस्तो के खाएर भोक लाग्यो त यहाँ त यार।
तर दाउरा चाहिँ राम्रो रहेछ बाहिर जीवन।
होइन, खोलाले फाटेर आएको त एकदम राम्रो हुन्छ नि।
ओइ टिकटक भिडियो बनाउँदैछु यो।
माइला लोट लाग्छ फेरि। गिरिल छ त्यो त
ए के को मासु बताइदिनुहोस् न त यसो दर्शकहरू।
ल्याम्प चप
त्यो ल्याम्पको करङहरू हो, चप हो।
हजुर, ल्याम्प त। ओके,
यहाँ सब्जी चाहिँ हरियो मकैहरू छन्।
पनि छ।
हजुर,
हरियो मकै
यो चाहिँ रोल हो।
यहाँबाट देखिँदैछु।
हरियो मकै छ।
यसमा के
यहाँ पखेटा छन्।
ए पखेटा पनि
अब त्यो फेरि भेजिटेबल कबाब हो।
चटनी नै रहेछ।
चटनी चाहिँ मकैसित खानु ल।
चटनी छ।
के को चटनी हो यो?
पुदिना, टमाटर, मिन्टको।
मिन्टको। सही हो।
ढुङ्गा अनि साना भयो कि के भयो कुन्नि के
यहाँ ग्रिल गरेर
ढुङ्गा ल्याएर राम्रो राख्नु।
त्यो त मकैको हो। हो
त्यहाँ त अलिक अग्लो गराउने कि भन्ने कि होइन र?
आगो उठाउँदै गर्नु पऱ्यो।
पोल्न पायो भने त यस्तो के यो पिल्साएको यो मकै
नखोल
भयो कि दाउरा त यहाँ छ नै औँलाभरि।
ल म त ग्रिल गरौँ ल।
ल्याउनु पऱ्यो सूर्य पाल्न।
कत्रो
खोला हिँड्ने पऱ्यो हाम्रा काली खोला सारा यी यस्ता खोला भन्दै हिँडिन्छ यहाँ यिनी बगराए यो रमिता।
राजुवा राजुवा कुकले त यो तातो चिजै थाहा पाउनु।
अरू कुरा गरौँ अरू।
रोएर बसेको छैन र आमा। मान्छे त उता के दङ्गाउनु पर्ने छ, तिनीहरूलाई चुङ्गाउनु पर्ने छ।
कहिले पकाएको, कहिले पकाएको? कत्रो बनाएँ आज मैले।
अहिले बसाएछ किन?
अस्ति एकदम यहाँ गहिरो रह थियो, बाढी आएर रह पुरेछ, पानी एकदम राम्रो पानी थियो। हेर यो सबै बाढीले नगरेर सोत्तर पारेर अहिले 20 वर्षपछि आयो अरे यहाँ यत्रो बाढी। मैले सुनेको है, म आएको त बल्ल 10 वर्ष भयो, म आएदेखि त यहाँ आएकै थिएन। यहाँ कहिले कसो आउने, गर्मीमा पौडी खेल्ने क्यार्ने गर्ने ठाउँ हो। त्यहाँ मजाको रह थियो। अस्ति बाढीले बर्बाद बनाइदिएछ, यहाँको काटेर सबै जुट्टाएर यस्तो भएर आएछ। त्यही पनि जे होस् रमाइलै छ। आज सबै स्टाफहरू अब बेलुको टाइममा गर्मी समय जाम आज खोलातिरै गएर नभए उतै खानासाना बनाउने खाने गरौँ भनेर अन्नपूर्ण थ्रीको स्टाफ जति जम्मा भएर आएको। जे होस् रमाइलो भइरहेछ। उता नभएर कसैले मकै पोल्दैछन्, कसैले मासु पोल्दैछन्। अब हामीहरू यतातिर यसो गरिँदैछ, हेरिँदैछ यहाँको दृश्यहरू। तलतिरतिर बच्चाहरू चाहिँ पिकनिक खान आएछन्, उनीहरूले पनि मासुहरू पोल्ने के के गर्ने गरिरहेछन्।
अब तपाईँ त ब्लगहरू निरन्तरता दिँदै बनाइराख्नु भएको छ टन्न। तपाईँको मनमा त्यस्तो केही मनमा लागेको कुराहरू केही छ भने भन्नुहोस्।
मनमा खड्किने कुराहरू,
हजुर, मैले त्यही भन्न खोजेको।
ए मनमा खड्किने कुरा त के हुन्छ भने अरू सबै चिज सबै ठिकै छ, बच्चाहरू पनि यही छन्, हाम्रो फ्यामिलीहरू पनि यतै छ, आफूले काम गरिन्छ, बच्चाहरू साथमा छन्। एउटा चाहिँ यो ठाउँमा मेरो बुवा आमा पनि बेलुका जाँदाखेरि घरमा भइदिने हो भने, बेलुका कामबाट गएर यसो एकछिन बुवा आमासित बस्न पाउने हो भने कति आनन्द होला भन्ने जस्तो लाग्छ। अब सबै चिज सबैलाई त पुग्दैन, त्यही चिज मेरो दिमागमा सधैँ खड्किराख्ने चिज भनेको त्यही हो। म यसरी घुमिरहेको हुन्छु, खाइरहेको हुन्छु, अब यताउता गरिराखियो भने त एउटा त्यही चिजले सताइरहेको हुन्छ। उहाँ बुवा आमाले पहिला चाहिँ कति रमाइलो हुन्थ्यो, केही काम गरेर गइयो क्यारियो, बुवा आमाले गाली गरे या खुसी दिए, धन्यवाद दिएको कति खुसी लाग्थ्यो। त्यही चिज खड्किरहेको छ, बुवा आमाको साथमा भए कस्तो हुन्थ्यो भन्ने।
यो एकै ठाउँमा राख्यो भने त्यो एक दिन त म ल्याउँदैन यार, अलिक त्यसो मकै पनि
अनि मकै त काँचै खानिरहेको छ।
ल यहाँ ल्याउनु सर, मलाई ल्याउनु, मेरो हातमा ल्याउनु सर।
काँचै खान्छ कि लाम पनि काँचै खान्छ त भनेको खाने।
मकै होइन,
पोल्यो
मकै त पचाउनु सक्ने त काँचै खानिरहेको छ। अब हामीले फेरि इन्जिनियर काम गर्छौँ।
रातमा
तर मासुको दम छ है मेन।
अनि रातमा हो कि पकाउने? यहाँ यो सबै बोल्ने सिद्धियो भने, आग बोले सिद्धियो भने बल्ल पाक्छ।
पहिला केही नआत्तिने, धुवा पकाउने गर्नु पऱ्यो कि।
पकाउँ, खाँदै गरौँ, पकाउँदै गरौँ न।
दुइटामा राख्यो हुन्छ होला है।
अर्को प्लेट ल्याउनुहोस् त अनि।
समरसको व्यवस्था त छैन राम्रो।
हजुर नमार्ने प्लेट ल्याउनु पर्ने।
कस्तो लागिरहेछ मकै, कस्तो रहेछ?
एकदम मिठो।
हजुर, ए क्वालिटीको रहेछ कि सी ग्रेड रहेछ यो?
काँचो भन्नु भएन।
यो
बी भनौँ बी।
हजुर,
बिसीमा पर्छ
बिसीमा पर्छ। ए चाहिँ कहाँको, कुन ठाउँको पर्छ, कुन भूभागको नर्मली?
नर्मली नेपालको,
ए
सही हो, सही हो।
त्यो पनि रैलीको।
रैलीको। काठमाडौँको चाहिँ?
काठमाडौँको पर्दैन, काठमाडौँ डी क्याटेगोरी यहाँ पर्छ।
ल, सही हो। भेजिटेरियनहरूले चाहिँ कबाब खानु हुँदैछ है, म जस्तै। उहाँ पनि भेजिटेरियन हो।
यहाँ अब हामी 1 2 3 4
हो
आफू त मांसाहारी पर्ने, मासु खाइए मासु मकै।
5 6 7 8 8जना नम्बर
यो के हो यो फेरि गार्लिक नान?
नान नान
8जनामा 2जना भेजिटेरियन हुनुहुँदो रहेछ।
यहाँ पनि आइसक्यो, नानै होला।
पहिला पहिला कबाब
यहाँ
हाम्रो बानी फेरि अब गोरे जस्तो रिल्याक्स गरेर खाने बानी छ।
सिक्ने तपाईँ। अब यहाँ हाम्रो कार्यक्रम अन्तिम अन्तिम चरणमा पुग्दैछ। यो खानपान सिद्धिएपछि एकछिन भलिबल कार्यक्रम छ मास्तिर गएर। त्यसपछि आज दिन चाहिँ शुक्रबारका दिन फ्राइडे परेको छ।
गएर काम गर्नुपर्ने हुन्छ।
शुक्रबारका फ्राइडेको भन्द्र रे।
शुक्रबारको दिन फ्राइडे पऱ्यो, फ्राइडेको दिन अलिक बिजी हुन्छ। खाएर हात खुट्टा दह्रा बनाएर जानुपर्छ।
हेर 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 कान्छा।
सो गाइज है, हाम्रो त आज त्यति नै हो, हामीले रमाइलो गऱ्यौँ। यसो प्रतिक्रिया बुझौँ न त हाम्रो साथीहरूको, कस्तो भयो यसो बताइदिनुहोस्।
एकदम रमाइलो है, we are enjoying a lot.
अनि प्रिन्सी पनि यो कस्तो हुँदो रहेछ हौ, यो जङ्गलमा गएर खाँदा र रेस्टुरेन्टमा खाँदाको फरक?
एकदम रमाइलो, जङ्गलमा गएर खाँदा एकदम It feels like we are in Nepal.
हामीले साउन्ड नबजाउनुको कारण चाहिँ हामी चाहिँ प्रकृतिको पनि यसो साउन्ड सुनौँ भनेर होइन?
Enjoying the nature.
या, सब्सक्राइब गरिदिनु होला अङ्कलको। के भन्नुहुन्छ बाबु?
हजुर, धेरै रमाइलो लाग्यो।
सब्सक्राइब गरिदिनु भन्नुहोस् सबैजनाले।
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब भन्दा नि माया गरिदिनु होला।
Okay.
Thank you.
That's all. Subscribe गर्नु भने पुलिस बोलाउँछु नि फेरि।